पत्रकार महोदयज्यूहरू, उपस्थित हुनुभएका सम्पूर्ण इष्टमित्रहरूज्यूमा म सिर्जना चन्द्रु तमु स्यो, मिस युके नेपाल 2017 र साथसाथै पैंखोला तमु समाज युकेका युथ सेक्रेटरी अर्थात् युवा सचिवको तर्फबाट न्यानो न्यानो अभिवादन टक्र्याउन चाहन्छु। सर्वप्रथम त आज तपाईँहरूको व्यस्तताको कारण पनि बावजुद पनि तपाईँहरू उपस्थित हुनुभयो हाम्रो सम्मान कार्यक्रमको लागि, म लगायत मेरा परिवारका लागि र म लगायत मेरा परिवारको तर्फबाट तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु। हामीहरू एकदमै आभारी छौँ पैंखोला तमु समाजप्रति। तपाईँहरूलाई लागेको होला सायद ब्युटी कन्टेस्ट या ब्युटी कम्पिटिसन भनौँ न, ब्युटी पेजेन्टहरू भनेको चाहिँ सायद अब नक्कल पारेर स्टेजमा अग्लो अग्लो हिल लगाएर हिँडेर स्पिच भनेर भन्ने ठानेको होला तपाईँहरूले। तर जुन तालिम हामीलाई ब्युटी पेजेन्ट मार्फत पाउँछ, जस्तै व्यक्तित्व विकास, साथसाथै अब समाजप्रति गर्नुपर्ने कामहरू, च्यारिटी कामहरू हुन्छ, समाजसेवी जस्ता कामहरू हुन्छ, त्यसको बारेमा हामीलाई निकै तालिमहरू दिएको हुन्छ, कसरी बोल्नेदेखि लिएर आफूले आफूलाई कसरी प्रस्तुत गर्नेदेखि लिएर र जसरी मैले अहिले तपाईँहरू सामु यसरी बोलिन सकिरहेको छु, त्यो सबै अब मिस युके नेपाल जस्तो प्लेटफर्मले गर्दा जुन तालिम हामीलाई दिएको छ त्यस कारण गर्दा हो। र मलाई लाग्छ यो ब्युटी पेजेन्ट भनेको बाहिर सौन्दर्य होइन, भित्र सौन्दर्य एकदमै महत्त्वपूर्ण छ जस्तो लाग्छ। किनभने हामी जसरी अब हामी युवतीहरू जसरी ब्युटी पेजेन्टमा हामी भाग लिन्छौँ, त्यसरी अब हामीले समाजप्रति कामहरू गरेर देखाएर र समाजसेवी जस्तो कामहरू गरेर चाहिँ अगाडि बढ्छौँ। र समाज जस्तै पैंखोला तमु समाजले जसरी मलाई सम्मान गर्नुभयो, हौसला बढाइदिनु भयो, त्यसको लागि पनि म निकै नै आभारी छु। र मलाई लाग्छ युवाहरू भनेको देशको, समाजको भविष्य हो। र जसरी हजुरहरूले मलाई अब हौसला बढाइदिनु भयो, यस्तै राम्रो राम्रो कामहरू अगाडि बढ्दै जाओस् भनेर तपाईँहरूले मलाई बेस्ट विसेस, गुड लकहरू दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु। र यस्तै गरी आगामी युवाहरूलाई, तपाईँहरूको छोराछोरीहरूलाई, भान्जा भान्जीहरूलाई यसरी नै हौसला प्रदान गर्दै जानुहोस् र अवश्य पनि उहाँहरूले पनि राम्रै कामहरू गर्दै जानेछ समाजप्रति र देशप्रति। र जसरी हुन्छ अब हामीले आफ्नो नेपालीपनलाई र यो सन्दर्भमा हाम्रो तमु, हाम्रो वेशभूषाहरूलाई हामीले संरक्षण गर्नुपर्छ। र यो कुरामा पनि म युकेमा बसे तापनि आफूले गर्दो अब मिस युके नेपाल जस्तो प्लेटफर्मबाट जति सक्दो मैले गर्न सक्छु, हामीले आफ्नो नेपालीपन र तमु कल्चरहरूलाई चाहिँ नि हामीले जति सक्दो हामीले सेभ गर्नुपर्छ भन्नेतर्फ पनि म काम गर्नेछु। र यति भन्दै मेरो यो छोटो मिठो शब्दहरू तपाईँहरूले सुनिदिनु भयो र जाँदा जाँदै आउँदो आगामी खी ल्होसारको तपाईँहरू सबैमा शुभकामना टक्र्याउन चाहन्छु र तपाईँहरूको शुभ राम्रो दिन होस् र गुड हेल्थ होस्। तपाईँहरूलाई यही भन्दै कामना गर्दै म मेरो एक दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। Thank you.